सुब्बा, रिम्बीक लोधोमा समष्टि जीएनएलएफ पार्टीको पक्षबाट आज विशेष यो मिडियामा चाहिँ हाम्रा दार्जिलिङ ब्रान्च कमिटीका अध्यक्ष श्रीमान अजय भट्टज्यूलाई धन्यवाद दिनको निम्ति, धन्यवाद ज्ञापन गर्नको निम्ति विशेष आज यो मिडियामा आएको छु। र उहाँको विशेष पहलमा उहाँले मोटामोटी यो लोधोमा 2 अनि लोधोमा 1 ग्राम पञ्चायत अन्तर्गत रिम्बीक लोधोमा समष्टिभित्र मोटामोटी हामीले हिजो 200 घर, 200 फ्यामिली जो चाहिँ अलिकति विपन्न होइन, दैनिक रोजगारमा जो उहाँहरू एउटा भर पर्नुहुने खालको फ्यामिलीहरू जो छ उहाँहरूलाई हामीले एउटा सहयोग प्रदान गर्न सक्यौँ। र उहाँले यति टाढोबाट दार्जिलिङबाट है उहाँ आउनुभएको थियो, साथै उहाँको धर्मपत्नी अनि उहाँसँग दुईजना अझै साथीभाइहरू आउनुभएको थियो। उहाँहरूले यति टाढोबाट आएर यो फ्यामिलीको लागि उहाँहरूले सोचिदिनु भयो। र हामीले विशेष गरेर चामल है, वाइवाई अनि उहाँले नानीहरूको लागि भनेर ब्रेडहरू, क्याडबरी, साथै वाइवाई जे सामानहरू पनि ल्याइदिनु भयो यो दुःखको अवस्थामा। उहाँलाई एकदमै हामी रिम्बीक लोधोमा समष्टिको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र उहाँले एउटा के भने यस्तो विकट एउटा समस्यामा होइन, कुनै पनि पार्टीलाई यो कस्तो भने जो एउटा जसलाई एउटा आवश्यक छ होइन, या पार्टीको कुरा पनि होइन, केही पनि होइन, तर उहाँ आज दार्जिलिङ ब्रान्च कमिटीको अध्यक्ष जीएनएलएफको भन्दा पनि उहाँ एउटा समाजसेवा होइन, सामाजिक एउटा सेवाको निम्ति उहाँले जसरी एउटा उहाँ आइदिनु भएको छ, यसको लागि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै आज हामीले लोधोमा 1 अनि 2बाट एउटा सुरु गऱ्यौँ है, र यो डाँडागाउँ सिरेखोला ग्राम पञ्चायत, झेपी सुम्बुक ग्राम पञ्चायत, रिम्बिक ग्राम पञ्चायत अन्तर्गत पनि हामी यो 2-3 दिनभित्रमा होइन हामी सरसल्लाह गरेर फेरि यस्तै प्रकारले हामीले गर्ने एउटा योजना होइन उहाँसँग हामी सरसल्लाह पनि गरिरहेको छौँ। अनि यो जुन चाहिँ एउटा महामारी छ, सङ्कट छ, अब यसमा एउटा आह्वान पनि गर्न चाहन्छु, हामी घरभित्रै बसौँ, सुरक्षित बसौँ। साथै यो जुन चाहिँ सरकारको एउटा जुन नियम उहाँहरूले बनाउनु भएको छ होइन, बाहिर जतासुकै नघुमिदिने, गाडी नकुदाइदिने, यसलाई पनि हामीले पालन गरौँ, प्रशासनलाई हामीले सहयोग गरौँ। र आउने दिनहरूमा यस्तै प्रकारले यो जुन चाहिँ सामाजिक यो कार्यक्रम छ होइन, यसलाई पनि तपाईँ हामी सम्पूर्ण एकजुट भएर यसलाई अगाडि बढाएर।